आज आइतबार, विक्रम सम्वत 2083 साल वैशाख 6 गते, तारिक 19 अप्रिल 2026। आज द्वितीया तिथि, भरणी नक्षत्र बिहान 9:41 सम्म, त्यसपछि कृत्तिका। सूर्योदय बिहान 5:35 र सूर्यास्त साँझ 6:31। चन्द्रोदय बिहान 6:36 र चन्द्रास्त राति 8:47। आजको शुभ समयको कुरा गर्नुपर्दा ब्रह्म मुहूर्त बिहान 4:07 देखि 4:51 सम्म रहेको छ। यो दिव्य समय हो जब ब्रह्माण्डका दैवी शक्तिहरू सक्रिय हुन्छन्। यस समयमा उठेर ध्यान जप गर्नाले दैवी आशीर्वाद र कृपा प्राप्त हुन्छ। अभिजित मुहूर्त दिउँसो 11:37 देखि 12:29 सम्म। यदि कुनै काम सुरु गर्न शुभ साइत जुरेको छैन भने अभिजित मुहूर्तमा सुरु गर्नुस्। यसले असफलतालाई सफलतामा बदल्ने शक्ति राख्छ। त्रिपुष्कर योग बिहान 9:41 देखि दिउँसो 1:31 सम्म। यो अत्यन्त दुर्लभ र शक्तिशाली शुभ योग हो। यस समयमा सुरु गरिएको कामले 3 गुणा फल दिन्छ। त्यसैले राम्रो काम आजै सुरु गर्नुहोला। आजको अशुभ समयको कुरा गर्नुपर्दा राहुकाल साँझ 4:54 देखि 6:31 सम्म रहेको छ। यो समयमा कसैसँग लेनदेन नगर्नुहोला र टाढाको यात्रामा ननिस्कनुहोला। यमगण्ड दिउँसो 12:03 देखि 1:40 सम्म। यो समयमा घरको जग हाल्ने वा ठूलो व्यापारिक सम्झौता गर्ने काम नगर्नुहोला। दुर्मुहूर्त साँझ 4:47 देखि 5:39 सम्म। यो समयमा विवाद हुन सक्ने भएकाले अरूसँग बोल्दा विचार पुर्याउनुहोला। आउनुहोस्, राशिफल सुरु गर्नुभन्दा अघि यस शक्तिशाली मन्त्रको उच्चारण गरौँ। यो सूर्यदेवको मन्त्र हो। यसको जपले आत्मविश्वास बढ्छ, स्वास्थ्य राम्रो हुन्छ र जीवनमा उज्यालो आउँछ। ओम ह्राम ह्रीम ह्रौम सह सूर्याय नमः। ल, अब लागौं आजको राशिफलतर्फ।
मेष राशि। आज मेष राशि हुनेहरूका लागि आइतबार र वैशाख शुक्ल द्वितीयाको दिन उत्साह र ऊर्जाले भरिएको छ। आज सूर्य र बुध आफ्नै राशि मेषमा भएकाले आत्मविश्वास उच्च रहनेछ। तपाईले जे सोच्नुभयो त्यसलाई काममा लगाउने शक्ति मिल्नेछ। व्यापार व्यवसायमा नयाँ अवसरले ढोका ढकढक्याउनेछ। आँखा खुला राख्नुहोला। पढाइ र नयाँ सिकाइमा मन लाग्नेछ। जे पढ्नुभयो त्यो छिट्टै बुझिनेछ। प्रेम सम्बन्धमा खुसीको पल आउनेछ। जीवनसाथीसँग मिलेर कुनै काम गर्नाले सम्बन्ध अझ मिठो हुनेछ। सावधानी, मंगल मीनमा भएकाले मनमा केही बेचैनी हुन सक्छ। रिसमा आएर ठूलो निर्णय नगर्नुहोला। उपाय, भगवान विष्णुको मन्दिरमा गएर बेलपत्र चढाउनुहोला। बिहान घाममा उभिएर सूर्यलाई जल चढाउनुहोला। ओम ह्राम ह्रीम ह्रौं सह सूर्याय नमः यस शक्तिशाली मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ रातो, शुभ दिशा पूर्व, शुभ अङ्क 9, शुभ समय बिहान 9:41 देखि 11:11 सम्म।
वृष राशि।
आज वृष राशि हुनेहरूका लागि दिन विशेष छ, किनकि गुरु तपाईकै राशिमा रहेकाले सुरक्षा र समृद्धिको आशीर्वाद छ। आज साँझ शुक्र पनि वृषमा प्रवेश गर्दैछ, जसले जीवनमा सुख र सौन्दर्यको नयाँ अध्याय सुरु गर्नेछ। व्यापार व्यवसायमा पैसाको आम्दानी राम्रो रहनेछ। कतै रोकिएको पैसा आउन सक्छ। परिवारसँग समय बिताउन पाइनेछ। घरमा खुसीको वातावरण रहनेछ। प्रेम सम्बन्धमा धेरै राम्रो समय छ। विवाह वा प्रेम सम्बन्धमा नयाँ कुरा हुन सक्छ। सावधानी, चन्द्रमा दिउँसोपछि तपाईकै राशिमा आउने भएकाले भावुक हुन सक्नुहुन्छ। भावनामा बगेर ठूलो निर्णय नगर्नुहोला। उपाय, लक्ष्मी मातालाई सेतो फूल चढाउनुहोला र घरमा घिउको दियो बाल्नुहोला। ओम द्राङ द्रीम द्रोम सह शुक्राय नमः यस शक्तिशाली मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ सेतो, शुभ दिशा दक्षिण पश्चिम, शुभ अङ्क 6, शुभ समय बिहान 7 देखि 8:56 सम्म।
मिथुन राशि।
आज मिथुन राशि हुनेहरूका लागि बुध र मङ्गलको गोचरले दिमाग तेज बनाउनेछ र काम गर्ने जोस बढाउनेछ। कुनै नातेदार वा साथीसँग भेट हुनेछ जसले उपयोगी सल्लाह दिनेछ। आर्थिक अवस्था ठीकठाक रहनेछ। फजुल खर्च रोक्नुभयो भने बचत राम्रो हुनेछ। पढाइ र सिकाइमा लागिरहनुभएकाहरूका लागि दिन फलदायी रहनेछ। प्रेम सम्बन्धमा मिठो कुराकानी हुनेछ। आफ्नो मनको कुरा खुलेर भन्नाले सम्बन्ध अझ गहिरो हुनेछ। सावधानी, राहु मीनमा भएकाले अरूका कुरामा सजिलै विश्वास नगर्नुहोला, कसैले भ्रममा पार्न सक्छ। उपाय, भगवान गणेशलाई हरियो दुर्वा चढाउनुहोला। बिहान हरियो तरकारी वा मुग खानुहोला। ओम ब्राम ब्रिम ब्रोम सह बुधाय नमः यस शक्तिशाली मन्त्रको 119 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ हरियो, शुभ दिशा पश्चिम, शुभ अङ्क 5, शुभ समय बिहान 8:56 देखि 11:11 सम्म।
कर्कट राशि।
आज कर्कट राशि हुनेहरूका लागि शनि अष्टम स्थानमा भए पनि गुरुको दृष्टिले सुरक्षा मिलिरहेको छ। व्यापार व्यवसायमा सावधानी साथ काम गर्नुहोला। पुराना काम सम्हाल्नु अहिले राम्रो हुनेछ। परिवारसँग खुसीका पल बिताउन पाइनेछ। घरमा कुनै राम्रो समाचार आउन सक्छ। स्वास्थ्यमा ध्यान दिनुहोला। पेट सम्बन्धी समस्या नहोस् भनेर खानपानमा सचेत रहनुहोला। प्रेम सम्बन्धमा जीवनसाथीसँग मिलेर कुनै राम्रो निर्णय गर्न सकिन्छ। आपसी समझदारी राम्रो रहनेछ। सावधानी, शनि अष्टममा भएकाले अचानक कुनै समस्या आउन सक्छ। धैर्य नगुमाउनुहोला। उपाय, शिव मन्दिरमा गएर जलाभिषेक गर्नुहोला र ओम नमः शिवाय भन्दै प्रार्थना गर्नुहोला। बिहान खाली पेटमा एक ग्लास कागती पानी पिउनुहोला। ओम सोम सोमाय नमः यस शक्तिशाली मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ सेतो, शुभ दिशा उत्तर, शुभ अङ्क 2, शुभ समय दिउँसो 11:11 देखि 1:30 सम्म।
सिंह राशि।
आज सिंह राशि हुनेहरूका लागि सूर्य नवौं स्थान मेषमा भएकाले भाग्य बलियो रहनेछ र आत्मविश्वासले भरिएको दिन बित्नेछ। काममा तपाईंका विचार र योजनालाई अरूले मान्यता दिनेछन्। आफ्नो कुरा राख्ने राम्रो दिन हो। व्यापार व्यवसायमा कुनै पुरानो सम्झौता वा काम टुङ्गिनेछ, राहत मिल्नेछ। आर्थिक स्थिति राम्रो रहनेछ। नयाँ आम्दानीको स्रोत खुल्न सक्छ। प्रेम सम्बन्धमा मन मिल्ने कुरा हुनेछ। अलि समय दिनुभयो भने सम्बन्धमा नयाँ उत्साह आउनेछ। सावधानी, मंगल मीनमा भएकाले साथीभाइसँग बोल्दा शब्द छान्नुहोला, नत्र गलतफहमी हुन सक्छ। उपाय, आदित्य हृदय स्तोत्र पाठ गर्नुहोला वा सूर्यलाई जल अर्पण गर्नुहोला। तामाको भाँडामा पानी राखेर सूर्योदयको समयमा सूर्यलाई अर्घ्य दिनुहोला। ओम राम ह्रीं ह्रौं सह सूर्याय नमः यस शक्तिशाली मन्त्रको 12 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ सुनौलो, शुभ दिशा पूर्व, शुभ अङ्क 1, शुभ समय दिउँसो 1:30 देखि 3:47 सम्म।
कन्या राशि।
आज कन्या राशि हुनेहरूका लागि बुध र मंगल सातौं स्थान मीनमा भएकाले अरूसँगको सम्बन्धमा नयाँ रङ आउनेछ। व्यापार व्यवसायमा सावधानी अपनाउनुहोला। नयाँ काम सुरु गर्नुभन्दा पुराना कामलाई बलियो बनाउनु राम्रो हुनेछ। आर्थिक काममा कागजात र हिसाब मिलाउनुहोला, कुनै गल्ती नहोस्। स्वास्थ्यमा ध्यान दिनुहोला। पेट र ढाडको समस्या भए आराम गर्नुहोला। प्रेम सम्बन्धमा केही मतभेद हुन सक्छ, तर शान्त भएर कुरा गर्नुभयो भने समस्या सजिलै समाधान हुनेछ। सावधानी, राहु मीनमा र केतु आफ्नै राशिमा भएकाले भ्रमित कुरामा नफस्नुहोला। कसैले गलत जानकारी दिन सक्छ। उपाय, भगवती दुर्गाको मन्दिरमा गएर हरियो चुरा चढाउनुहोला। बिहान पहिलो काम भगवानलाई मनमा नै सम्झनुहोला। ओम ऐं सरस्वत्यै नमः यस शक्तिशाली मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ हरियो, शुभ दिशा उत्तर, शुभ अङ्क 5, शुभ समय दिउँसो 3:47 देखि 6:02 सम्म।
तुला राशि।
आज तुला राशि हुनेहरूका लागि शुक्र आज साँझ वृषमा प्रवेश गर्दैछ, जसले अष्टम स्थानको प्रभाव केही घटाउनेछ र मनमा हल्कापन आउनेछ। आज सूर्य सातौं स्थान मेषमा भएकाले साझेदारी र अरूसँगको काममा राम्रो प्रगति हुनेछ। व्यापार व्यवसायमा कुनै साझेदार वा सहकर्मीसँग मिलेर काम गर्नाले राम्रो नतिजा आउनेछ। आर्थिक रूपमा दिन ठिकै रहनेछ, तर अचानक खर्च आउन सक्ने भएकाले केही बचत राख्नुहोला। प्रेम सम्बन्धमा जीवनसाथीसँग मिलेर घुमफिर वा राम्रो भोजन गर्ने योजना बन्न सक्छ। मन खुसी हुनेछ। सावधानी, शनि पाँचौं स्थान कुम्भमा भएकाले सन्तान वा पढाइसँग सम्बन्धित विषयमा केही अप्ठ्यारो आउन सक्छ, धैर्य राख्नुहोला। उपाय, लक्ष्मीनारायणको मन्दिरमा गएर सेतो मिठाई चढाउनुहोला। घरको मुख्य ढोकाको दुवै छेउमा थोरै नुन राख्नुहोला। ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः यस शक्तिशाली मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ सेतो, शुभ दिशा दक्षिण पूर्व, शुभ अङ्क 6, शुभ समय बिहान 7 देखि 8:56 सम्म।
वृश्चिक राशि।
आज वृश्चिक राशि हुनेहरूका लागि गुरुको सातौं दृष्टि परिरहेकाले अप्ठ्यारो परिस्थितिमा पनि राम्रो निकास मिल्नेछ। आज सूर्य छैठौं स्थान मेषमा भएकाले शत्रु र प्रतिस्पर्धी भन्दा अगाडि रहनुहुनेछ। आफ्नो काममा निरन्तर लागिरहनुहोला। आर्थिक स्थिति सन्तोषजनक रहनेछ। कर्ज तिर्ने वा हिसाब मिलाउने काम गर्न राम्रो समय हो। स्वास्थ्य राम्रो रहनेछ। थोरै व्यायाम वा हिँडाइले मन र शरीर दुवै सन्तुलित रहनेछ। प्रेम सम्बन्धमा सोचेभन्दा राम्रो कुरा हुन सक्छ। प्रेमीसँग खुलेर कुरा गर्नाले सम्बन्ध अझ गाढा हुनेछ। सावधानी, मंगल पाँचौं स्थान मीनमा भएकाले सन्तान सम्बन्धी विषयमा केही चिन्ता हुन सक्छ। शान्त भएर समाधान खोज्नुहोला। उपाय, हनुमान मन्दिरमा गएर सिन्दुर र चमेलीको तेल चढाउनुहोला। खानाको पहिलो भाग गाई वा कुकुरलाई खुवाउनुहोला। ओम हम हनुमते नमः यस शक्तिशाली मन्त्रको 108 पटक जप गर्नुहोला।
आज तपाईको लागि शुभ रङ रहेको छ रातो, शुभ दिशा उत्तर, शुभ अङ्क 8, शुभ समय बिहान 7 देखि 8:56 सम्म।
धनु राशि।
आज धनु राशि हुनेहरूका लागि गुरु छैटौं स्थान वृषमा रहेकाले स्वास्थ्यमा सतर्कता आवश्यक छ, तर आफ्नो क्षमतामा विश्वास राख्नुहोला। व्यापार व्यवसायमा सृजनात्मक विचार र नयाँ योजनाले राम्रो फल दिनेछ। आफ्नो बुद्धिमा भरोसा गर्नुहोला। पढाइ र सिकाइमा लागिरहनुभएकाहरूका लागि राम्रो दिन छ। परीक्षामा राम्रो गर्ने सम्भावना छ। आर्थिक स्थिति राम्रो रहनेछ। कुनै पुरानो लगानीबाट लाभ हुन सक्छ। प्रेम सम्बन्धमा राम्रो समय छ। प्रेमी वा जीवनसाथीसँग मिलेर रमाइलो काम गर्नाले मन खुसी हुनेछ। सावधानी, राहु मीनमा भएकाले घर परिवारमा भ्रम वा गलतफहमी हुन सक्छ। परिवारसँग बोल्दा स्पष्ट रहनुहोला। उपाय, बिहान पहिलो कपडा लगाएर गुरुको मन्त्र जप गर्नुहोला। पहिलो दाल वा केरा दान गर्नुहोला। ओम ब्रीम बृहस्पतयै नमः यस शक्तिशाली मन्त्रको 19 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ पहेँलो। शुभ दिशा उत्तर पूर्व। शुभ अङ्क 3। शुभ समय दिउँसो 1:31 देखि 3:47 सम्म।
मकर राशि।
आज मकर राशि हुनेहरूका लागि शनि आफ्नै राशि कुम्भमा भएकाले बिस्तारै मेहनतको फल प्राप्त हुँदैछ। आज राम्रो काम सुरु गर्न उत्तम दिन हो। आज सूर्य चौथो स्थान मेषमा भएकाले घर र सम्पत्ति सम्बन्धी काम अगाडि बढ्नेछ। व्यापार व्यवसायमा नयाँ सम्पर्क र सञ्जाल बनाउनाले भविष्यमा फाइदा हुनेछ। परिवारसँग मिलेर बस्न पाइनेछ। घरमा सुख शान्ति रहनेछ। प्रेम सम्बन्धमा जीवनसाथीसँग घर वा परिवारको काम मिलेर गर्नाले सम्बन्धमा नयाँ नजिकता आउनेछ। सावधानी, बुध र मंगल तेस्रो स्थान मीनमा भएकाले दाजुभाइ दिदीबहिनी वा नातेदारसँग बोल्दा विचार पुर्याउनुहोला, गलतफहमी हुन सक्छ। उपाय, शनिको मन्दिरमा गएर तिलको तेल चढाउनुहोला र काला तिल दान गर्नुहोला। बिहान उठेर घरको आँगनमा थोरै पानी छर्किनुहोला। ओम प्राङ प्रिङ प्रोङ सह शनैश्चराय नमः यस शक्तिशाली मन्त्रको 23 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ्ग रहेको छ निलो, शुभ दिशा पश्चिम, शुभ अङ्क 8, शुभ समय दिउँसो 11:11 देखि 1:30 सम्म।
कुंभ राशि।
आज कुंभ राशि हुनेहरूका लागि शनि आफ्नै राशिमा भएकाले मेहनत र अनुशासनको फल बिस्तारै प्राप्त हुँदैछ। आज धैर्य राख्नुहोला।
आज सूर्य तेस्रो स्थान मेषमा भएकाले साहस र आत्मबल बढ्नेछ। नयाँ काम सुरु गर्न नडराउनुहोला।
आर्थिक रूपमा ठीकठाक रहनेछ, तर केही अनपेक्षित खर्च आउन सक्छ। स्वास्थ्य राम्रो रहनेछ, तर चिसोबाट जोगिनुहोला। प्रेम सम्बन्धमा राम्रो कुराकानी हुनेछ। कसैसँग पुरानो मनमुटाव छ भने आज माफी माग्न वा दिन राम्रो दिन हो। सावधानी, मंगल र बुध दोस्रो स्थान मीनमा भएकाले पैसाको विषयमा सावधानी अपनाउनुहोला। फजुल खर्च नगर्नुहोला। उपाय, शनिदेवलाई पीपलको रुखमा जल चढाउनुहोला र दियो बाल्नुहोला। निलो कपडा लगाउनुहोला तथा कुनै असहाय व्यक्तिलाई खाना वा कपडा दान गर्नुहोला। ओम प्राम प्रीम प्रोम सह शनैश्चराय नमः यस शक्तिशाली मन्त्रको 23 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ निलो, शुभ दिशा पश्चिम, शुभ अङ्क 7, शुभ समय बिहान 9:41 देखि 11:11 सम्म।
मीन राशि।
आज मीन राशि हुनेहरूका लागि सूर्य, बुध र मंगल आफ्नै राशिमा रहेकाले दिन ऊर्जाले भरिएको र महत्त्वपूर्ण छ। मंगल र बुधको संयोगले काममा तीव्रता आउनेछ। जे काम छ त्यो छिटै पूरा हुनेछ र आत्मसन्तुष्टि मिल्नेछ। व्यापार व्यवसायमा नयाँ ग्राहक वा सम्पर्क बन्ने राम्रो योग छ। मिलनसार व्यवहार राख्नुहोला। आर्थिक रूपमा राम्रो रहनेछ। अनपेक्षित रूपमा धन प्राप्त हुन सक्छ। प्रेम सम्बन्धमा केही खटपट हुन सक्छ। बुध र मंगल एउटै राशिमा भएकाले बोली र व्यवहारमा विचार पुर्याउनुहोला। सावधानी, राहु मीनमा भएकाले भ्रमित वा झुटा कुरामा नफस्नुहोला। जे सुन्नुभयो सोच विचार गरेर मात्र विश्वास गर्नुहोला। उपाय, भगवान विष्णुको मन्दिरमा गएर पहेँलो फूल चढाउनुहोला र परशुरामजीको ध्यान गर्नुहोला। बिहान खाली पेटमा तुलसीको पात चपाउनुहोला। ओम नमो नारायण यस शक्तिशाली मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा उत्तर पूर्व, शुभ अङ्क 3, शुभ समय बिहान 9:41 देखि 11:11 सम्म। आजको राशिफल यति नै। भोलि फेरि भेटौँला। नमस्कार।